दुर्गाफाँट भन्ने ठाउँमा आइसकेका छौँ र बाटो यहाँ पनि एकदमै राम्रो छ। र यहाँको मुख्यतया दुर्गाफाँट भनेपछि यो फाँटलाई चिनिन्छ। र यो खोला सानो खोला छ र यो खोलाको माछा धेरै नै प्रख्यात माछा हो र धेरै नै मिठो माछा मानिन्छ। यसै पनि चिसो खोलाको माछा मिठो हुन्छ, तर पनि खास गरी यो खोलाको माछा अझै ढिलो मानिन्छ। र हामी यहाँ आँप चाहिँ ठुलो ठुलो आँप छन्। हामी एउटा अहिले मुख्य ठाउँ नजिकै जाँदैछौँ, जसलाई गोली हानेर मारिएको थियो बसिर मिया। उहाँको स्मृतिमा एउटा शान्ति बगैँचाको मुख्य चोकमा चौपारी बनाइएको छ र यो उहाँकै स्मृतिमा बनाइएको हो भन्ने कुरा छ। र उहाँलाई जो कोहीले चिन्नुहुन्छ उहाँलाई पनि उहाँको परिवारहरूलाई ट्याग गरेर उहाँलाई देखाउने कोसिस गर्नुहोला। र हामी यो दुर्गाफाँट नजिकै उहाँको स्मृतिमा एउटा यहाँ
त्यो ठाउँमा गोली हानेर हत्या भएको थियो। त्यो ठाउँमा गोली हानेर हत्या भएको
उहाँलाई चाहिँ यो ठाउँनिर उहाँलाई चाहिँ गोली हानिएको थियो अरे। र यहाँ एउटा यो राखिएको छ यो स्मृति गेट। यही स्मृति गेटको नजिक यही ठाउँमा उहाँलाई गोली हानेको थियो। र यो अहिले सन्धिखर्कको मुख्य जुन चोक शान्ति बगैँचाको चोक छ, यो चोकमा बिचमा बाटोको बिचमा जुन एउटा चौपारी रहेको छ, त्यो चौपारी चाहिँ उहाँकै स्मृतिमा बनाइएको हो खास गरी दुर्गाफाँट। र यो अघि मैले भनेको जुन खोला थियो त्यो खोलाको पुल आउँदैछ।
दुर्गा खोला।
दुर्गा खोला, नामै दुर्गा खोला। यो खोला हो। खोला धेरै सानो छ तर पनि राम्रो छ, पनि रहेछ। बाटो हेर्नु, बाटो कति राम्रो छ। यो महेन्द्र राजमार्ग भन्दा पनि अझै ठुलो बाटो, लगभग त्यसको 2 गुणा बाटो छ यो। र तर के गर्नु, यो बाटोले अझै गाडीहरू चाहिँ पाउन सकेन। गाउँ बस्तीहरू धेरै नै मिलेको।
बजारमा गएको छ।
यहाँ मकैहरू चाहिँ खाने बेला भइसक्यो छ, धान फालेर मकै यहाँ खाने बेला भइसक्यो। र रिसोर्ट यहाँ रहेको छ। यसलाई धेरै रमणीय ठाउँ मानिन्छ।
सात गुफा
ठाउँ ठाउँबाट पिकनिकहरू पनि यहाँ आउने गर्छन्।
सप्तले गुफा अगाडि
अगाडि एउटा ठुलो गुफा पनि रहेको छ जुन प्रमुख गुफा मानिन्छ। यहाँ जो धेरै मान्छेहरू पिकनिक गर्न आउँदाखेरि त्यो गुफा नहेरी कोही पनि फर्किँदैन।
सप्ताले गुफा
मैले पनि एकचोटि त हेरेको छु, तर भित्रसम्म चाहिँ छिर्न सक्न डर लाग्यो।
त्यो गुफाको नाम सप्तले गुफा रहेको।
त्यो गुफाको नाम चाहिँ साततले गुफा भन्छन्। अहिले चाहिँ त्यसै नामले चिनिन्छ। हेर्दै जानु होला, हामी त्यो सकेसम्म त्यो गुफा पनि देखाउने प्रयास गर्छौँ। तपाईँहरूकोमा हेरौँ, अरू कुन कुन त्यस्तै राम्रो ठाउँमा आउँदाखेरि पक्कै पनि छुटाउने छैनौँ।